बलिउड अभिनेता शाहीद कपुर हालै एक टिभी सोमा एक युवतीले आफूलाई धोका दिएको टिप्पणी गरे, तर युवतीको नाम भन्न चाहेनन्। उनले संकेत गरेको महिला थिइन् पूर्व प्रेमिका करिना कपुर। मीरासँग विवाह गर्नु अघि शाहिद र करिना रिलेसनसिपमा थिए। उनीहरूको अफेयर 3 वर्ष चलेको थियो। शाहिद करिनाको अफेयर हिन्दी चलचित्र फिदाको सुटिङको क्रममा सुरु भएको थियो। शाहिदलाई देखेपछि करिना यति उत्साहित भएकी थिइन् कि उनी स्वयंले शाहिदलाई प्रेम प्रस्ताव राखेकी थिइन्। केही वर्ष पहिला दिएको एक अन्तर्वार्तामा पनि करिनाले शाहिदलाई प्रस्ताव राखेको स्वीकारेकी थिइन्। उनले भनेकी थिइन्, केही दिनको फोन र म्यासेजपछि शाहिदले प्रेम प्रस्ताव स्वीकार गरेका थिए। स्क्रिनमा यी जोडीले खास कमाल गर्न सकेनन्। करिनाले सन् 2000मा डेब्यू गरेकी थिइन् भने शाहिदले 2003मा। जतिबेला करिना चर्चामा थिइन्, शाहिदको करियर सुरु हुँदै थियो। शाहिद र करिनाको प्रेम प्रसङ्गले राम्रै चर्चा पाएको थियो। उनीहरूले आफ्नो सम्बन्धबारे स्वीकार गरेका थिए। यी दुईले टङ किस गरेको भिडियो समेत भाइरल भएको थियो। तर चलचित्र जब वी मिटमा काम गर्दा उनीहरूको सम्बन्ध खराब भयो। फिल्मको सुटिङ सुरु गर्दासम्म उनीहरूको सम्बन्ध राम्रै थियो। सुटिङको अन्त्यतिर आउँदा सम्बन्ध पुरै बिग्रियो। उनीहरूले 36 चाइना टाउन, चुपचुपके, जब वी मेटमा सँगै काम गरे। ब्रेकअपपछि सन् 2010मा मिलेङ्गे मिलेङ्गेमा काम गरेका थिए। शाहिद र करिनाको सम्बन्ध अमृता रावको कारण टुटेको थियो। केही भारतीय मिडियाले शाहिद करिनाको सम्बन्ध बिग्रिनुमा अमृता रावको हात रहेको उल्लेख गरेका छन्। चलचित्र विवाहको सुटिङको क्रममा शाहिद र अमृता नजिकिएपछि करिना शाहिदसँग रिसाएकी थिइन्। सन् 2007मा शाहिद कपुरसँग सम्बन्ध बिग्रेपछि करिना सैफ अली खानसँग नजिकिन पुगिन्। चलचित्र ओमकारासँगै सुटिङ गरेपछि उनीहरू नजिकिएका थिए। त्यसपछि करिना सैफले यशराज ब्यानरको टसनमा काम गरे। केही समयमा उनीहरू सुटिङ नभएको बेला लङ ड्राइभ जान्थे। 5 वर्ष रिलेसनसिपमा रहेका उनीहरू सन् 2012मा विवाह गरे। करिनासँग टाढिए लगत्तै शाहिदले आफ्नो करियर अघि बढाएका थिए। शाहिदले सन् 2015मा मुम्बईकी मीरा राजपुतसँग विवाह गरेका थिए।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।